हेलो गाइज, आज चाहिँ म भने आज असार 15 गते धान दिवस मनाउनु हामी चाहिँ खाँदबारी सङ्खुवासभा कृषि ज्ञान केन्द्र शाखाको तर्फबाट मादीमा, सङ्खुवासभा जिल्लाकै मादी गाउँपालिका ए नगरपालिकामा धान दिवस मनाउने कार्यक्रम भएकोले गर्दाखेरि हामी धान दिवस मनाउनुको लागि यहाँ मादीतर्फ लागिरहेका छौँ। अहिले चाहिँ भने म ठ्याक्कै खाँदबारी र चैनपुरको सिमानामा यहाँ सभा पुलमा छु भने म अहिले हाम्रो कृषि ज्ञान केन्द्रका सरहरू चाहिँ अगाडि बढिसक्नु भएको छ होइन, म पछि पछि छु। अहिले यहाँको यो सभा खोलाको हालत परिस्थिति यस्तो छ। अहिले भने गाइसहरू म सभा खोलामा छु है। हेलो गाइस, अहिले चाहिँ म चैनपुरको बानेश्वर डाँडामा आइपुगेको छु। यो बानेश्वर एरिया हो भने यो चाहिँ पहिले यहाँ केही थिएन अहिले यो बिजुलीको हालत छ। बानेश्वर यो भने बानेश्वरको जग्गा सल्लाह। भने म यहाँ डराइ डराइ पनि आउनुपर्छ है। ला पहिले पहिले हामी आउनु अहिले तर धेरै विकास भइसकेको अवस्था रहेछ भने। आज चाहिँ भने म बानेश्वरको माथि डाँडो उक्लिन भ्याउँदिनँ, किनभने मलाई सबैले सोचिसकेको छ भने बानेश्वर डाँडा देखाउने प्रयास गरिरहेको छु मैले। यही माथि हो बानेश्वर डाँडा। गाइस, अहिले चाहिँ म चैनपुरभन्दा मुनि तल यो निकै तलतिर फलाटे समथिङ के भन्ने ठाउँतिर आइसकेको छु म। यहाँको दृश्य हेर्नुहोस्, हेर्दाखेरि वाह।
गाइस, चाहिँ म यहाँ चाहिँ मैले यहाँ उसमा पाउने यो सारस, हाम्रो भाषामा चाहिँ भुँडी भन्छ हिन्दी। यो चाहिँ अझै यहाँनिर गुँड रहेछ। मेरो क्यामेराले त्यत्रो राम्रो जुम त लिन सकेन। दुईवटा बच्चा हुर्काएर बसिरहेको छ अहिले। यो चाहिँ मादी। तपाईँहरूलाई ड्रेसमा अलिक अप्ठ्यारो हुन्छ होला। हेलो गाइस, हामी चाहिँ अहिले भने यहाँ मादीको आजको धान दिवस गर्ने ठाउँमा, धान रोपाइँ गर्ने ठाउँमा हामी आइपुगेका छौँ। सबै तामतयारी त भइरहेछ। यहाँ स्टेज छ भने यहाँ रोपाइँको लागि सबै तयारी गरिरहेछन् भने माथितिर अतिथिहरू आउने क्रम र यहाँको स्थानीयहरू आउने क्रम जारी छ।
लौ परमेश्वरी, यो गैरी खेतका सिमे भूमि, नागनागिनी, देवी देवता सबैले काइँलाको खेतको रक्षा गरिदेऊ। धुलो पहिरो नलागोस्, जीवजन्तुहरू केही नलागुन्, अन्नमा लक्ष्मीको बास होस्, रक्षा गर है परमेश्वरी।
कृषि ज्ञान केन्द्र सङ्खुवासभा र मादी नगरपालिकाको संयुक्त आयोजनामा मादी नगरपालिका मात्र होइन, जिल्लाभरिका कार्यालयका प्रमुख प्रतिनिधिहरू, किसान दाजुभाइ दिदीबहिनीहरू, आज भिन्नै जोस जाँगरका साथ हाम्रो यो राष्ट्रिय धान दिवस यो असार 15 को विशेष कार्यक्रमलाई सफल पार्नको लागि यहाँ यो रोपाइँ यात्रा अथवा महोत्सव
नमस्कार। हजुर, नमस्कार। नमस्कार।
के छ हजुर?
हिमाल सर। बाजा। साथमा फेरि जानु त।